गाइस, टक्क लाएर हाम्रो विद्यालयमा नयाँ होर्डिङ बोर्ड पनि लाग्यो है त। यो पुरानो भएको थियो क्या, यो पुरा खिया लागेर खतम भएको थियो। सो आज चाहिँ ल यही पछि राखिदियो भने या तेरा मास्टर आएपछि भित्र राखे या। ल यो तल पुर्याइ या चल्लु। ल म पानी खपार्नु गएँ गुड्डी। ल यो कुकुरलाई चाहिँ अस्ति बानरले चुनेर होइन यहाँ यस्तो बनाएको छ टक्क लाएर। ल भाउजू त्यो हाल्या मानी मुन्ट पुरा काटेर यस्तो ल। ल हामी चाहिँ टक्क लाएर पानी सुधार्न गइरहेको छौँ। पानी चाहिँ टक्क स्याउला स्याउला परेर बुझ्यो कि भन्ने भएको छ। सो त्यहीँ गइरहेको छु टक्क लाएर दाइहरू चाहिँ अगाडि गइरहेछन् है। यस्तो दामी छ है हाम्रो गाउँ चाहिँ, कति दामी देखिरहेको छ। टक्क जङ्गलको बिचमा पुग्यौँ है हामीहरू। यी थली जिउलो पनि हाम्रो गाउँ पनि सर लाएर।
यो ल
ओहो ठुलो होइन, त्यो ठुलो हाल्नु पर्ने होला, ठुलो। यति धेरै पानी छिरिएर हेर्नु त।
एक दुई धारा पानी आयो।
अझै ठुलो हाल्नु दाइ पटाइनु।
मजा आउँछ रे यस्तोमा।
अप्ठ्यारो छ। हाम्रो यहाँतिर चाहिँ टक्क जङ्गलतिर लुकेर बसेका ओडारहरू है, टक्क लगाएर। यति दामी केही गरे कहीँबाट पनि पानी नआउने ठाउँ छ हेर्नु त। आहा। ल पानीको मुहान चाहिँ पुग्यो है त, पानीको मुहानसम्म चाहिँ। आहा, यहाँ पुरै स्याउला पऱ्यो है क्या हो दाइ?
पानी झर्दैन नि त हेर्नु।
छन्ना लानु कम है क्या दाइ पानी? ल गाइस, हामी चाहिँ यो छडा पातल घोडाको नाक भन्ने ठाउँमा छौँ। घोडा नाकको धार भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ यस्तो रोमान्टिक धार छ कि कुरै छोडौँ क्या। सर यहाँलाई तलबाट आउने बाटो छ भने यहाँबाट टक्क लगाएर माथि जाने बाटो छ। यो पारीबाट हेर्दाखेरि चाहिँ बहुत सुन्दर देखिन्छ क्या यो डाँडो। अनि पछि टक्क लगाएर यी ठाटाको गाउँ यो, अब यो हाम्रो ठाटाको गाउँ भयो। अनि जुग्यापानी चाहिँ टक्क लगाएर यी यहाँ चाहिँ जुग्यापानी भयो होइन। अनि यो ठाटा गाउँ सर लगाएर यस्तो दामी छ है। ल पारीतिर सैन भयो होइन, यस्तो अलिक क्लियर देखिरहेन। ल यो चाहिँ सैन भयो, अनि पारीतिर दौलो भयो होइन। सर लगाएर यतापट्टि जङ्गलै जङ्गल, गजबको एरिया छ है यो चाहिँ हाम्रो गजबको ठाउँ मध्येकै एक। भिर पाखा हुँदै यस्तो ठाउँमा जानु परिरहेको छ हामीले, तर हाम्रो लागि सामान्य हो, फेरि यो नर्मल हो। यहाँबाट त पाइप पनि दबाएको होइन, तर आगो लागेर यहाँबाट उ हुने हो, पोलिने हो पाइप रे। यहाँबाट जस्तै देखिरहेको छ यार, यहाँ चट्टानै चट्टानमा होइन। त्यति गर, त्यो ढुङ्गो हाल्नु दाइ निकै। त्यसो माटो हाल्नु भइहाल्यो, बन्द हुन्छ त्यो पानी माटो हालेपछि। हामी चाहिँ यहाँ पुगेर टक्क लगाएर चुक लाएर खाँदैछौँ होइन। दाइले चाहिँ त्यहाँ चुक निकालिराख्नु भएको छ। टक्क गजबको दानाहरू छ है। यति दामी लास्ट गुलियो छ है बाच्चा फेरि। को हो? ए यस्तो दामी भएको छ है, पाकेर खतरै दामी भएको छ अहिले चाहिँ। ल सुप बन्दैछ है। अब बेङ्गलोरतिरका हामीलाई सधैँ अब यहाँबाट अमिला गयो कि लाइट बसेर अब सुप खान्थे। अब हामी अब बारीमा भएर पनि अब हामीलाई सामान्य नै लाग्छ सुप खानु, तर हामी खाँदैनौँ है खासै। आज चाहिँ खाइदिउँ भन्ने हो।
मसला तुन्नु है।
हाम्रो सुप पार्टी चाहिँ। मसला तुन्नु है।
यहाँ लाउनु है।
आयो त तिमी।
ल, सुप। गाइज, हामी चाहिँ टक्क लाएर परबाट भतिजको बिहे आउँदैछ, त्यही बिहे हेर्न जाँदैछु। सर्र लाएर बिहे चाहिँ खोला पुग्यो, पारी डौलाबाट आएको हो होइन। हामी चाहिँ सर्र लाएर अहिले आयौँ, अलि ढिला भयो। टक्क लाएर बिहेको रमाइलो देखाउने छु है त। ल, हाम्रो गाउँहरू यस्तो दामी छ, हेर्नु त। ल, हामीले पुग्नुपर्ने चाहिँ, बिहे पुग्नुपर्ने चाहिँ टक्क यो घरमा हो है। सर्र लाएर हामी यो बाटो भएर बाइकाट्टा गइरहेको छौँ। ओइ, टक्क लाएर हामी चाहिँ यहाँ पुगिसकेका छौँ होइन, बेहुलाको घर। साथीहरू, म चाहिँ राति अहिले हामी टक्क यो बिरामी मान्छे भएर चैनपुरको लागि निस्किरहेको थियौँ। यहाँनिर चाहिँ यो यसरी फालेको देख्न पाइयो होइन। जो भए पनि यस्ता काम, यस्ता गतिविधिहरू गर्नेहरूलाई चाहिँ भोलि खोजीनीति गरेर गाउँपालिकाले अथवा निकायहरूले, यो अब प्रशासनले कारबाही गरोस् भन्ने म माग राख्दछु र यो यस्ता कामहरू कसैले नगरिदिनु पनि आग्रह गर्दछु। खासमा यता हामी यो भतिज बिरामी भएर अहिले चैनपुर गइरहेको छु होइन।
सर लाएर यहाँ यो यस्तो देख्न पाइएको छ। धन्न धन्न मेरो एक्सिडेन्ट हुन जोगियो क्या। यो माथिबाट यतातिर पल्टिया थियो र यो यसो देखिया थियो, टल्किया भएर मैले यहाँ देखेँ होइन। सायद म यतापट्टि पल्टिया, यताबाट आइरहेको हुन्थ्यो भने देख्दैन थियो होला क्या। सो यस्तो छ, अब के गर्ने, अब यी कामहरू गर्नेलाई चाहिँ भोलिका दिनहरूमा कारबाही गरोस् सरकारले, गाउँपालिकाले अथवा प्रशासन निकायले, भोलि खोजी नीति गरेर गरोस्। यस्तो छ। हेत्तेरी यार। ल, म यसलाई साइड लगाउँदैछु। भोलि गाडी आउँदाखेरि कुनै पनि कुराहरूमा अलिकति एक्सिडेन्ट भइहाल्यो भने झन् समस्या, धेरै समस्या आउँछ। ल, यस्तो छ यति रातिको समयमा। हेत्तेरी यार, कति हरामी भएका हुन् केटाहरू पनि यार। जिल्ला अस्पताल पनि पुग्यो त राति ट्याक्कै 1:30 बज्यो अहिले।